So guys, each and every कुराहरू मेरो प्रोफेसनल पर्सनल लाइफको कुराहरू डकुमेन्ट गरेर मैले यो च्यानलबाट अपलोड गरिराखेको हुन्छु र गरिराखेको छु लङ टाइमबाट। र डिफ्रेन्ट प्रोजेक्ट्सहरू डेफिनेटली मैले रन गरिराखेको छु, त्यो अवगत नै होला हजुरहरूलाई, राइट? इ-लर्निङ तपाईँको चाहिँ एचआर कम्पनी भयो, अनि then after digital marketing agency business भयो र तपाईँको एग्रिकल्चर फिल्डको कुरा भयो। सो त्यही मध्ये one of the like digital marketing agency business जुन चाहिँ डिजिटल मार्केटिङमा आफैले 16-17बाट सिक्न सुरु गरेँ र 20बाट अलिकति यो सिरियस बिजनेस बन्न सक्छ भनेर अलिकति मैले सिरियसली लिएँ 20बाट। र 20बाट स्टार्ट गरिसके पछाडि फ्यु ल्याक्सको प्रोजेक्ट पनि डेफिनेटली यो कम्पनीबाट डेलिभर भइसकेको छ एक्स इन्फिनिटी डिजिटलबाट। So and then after now मैले के रियलाइज गरेको छु भने अझ यसलाई सिरियसली अलिकति एक्सपान्सनतर्फ जानुपर्छ भन्ने हिसाबले चाहिँ मैले लिएको छु। र भर्खरै मैले चाहिँ त्यसको लागि को फाउन्डर को पार्टनर जस्तो व्यक्ति खोजिराखेको थिएँ र यो बिजनेसको लागि वान अफ लाइक मेरो अलरेडी अरू प्रोजेक्टमा पनि सामेल हुनुभएको भनौँ न, खिम गुरुङ हुनुहुन्छ, उहाँसँग भर्खरै हाम्रो मिटिङ भयो। अब नेक्स्ट हाम्रो यो लाइक हुन्छ नि सम सर्टेन भिजनहरू अलरेडी पनि यो बिजनेसको मैले सेट गरेको थिएँ। अझ हामी क्लियरली केही डिस्कसनहरू गऱ्यौँ। सो म तपाईँलाई यहाँ सेयर पनि गर्न चाहन्छु। सो उहाँ हुनुहुन्छ, he is the guy. Like हामीले अब स्टेप बाई स्टेप कसरी जाने भन्ने कुराहरूमा हामीले डिस्कस गऱ्यौँ र हाम्रो अबको नेक्स्ट भिजन छ भन्ने कुराहरू छ। सो सबभन्दा फर्स्टमा भनेको हाम्रो सर्भिसेसहरू हो मेन भनेको हामीले लिस्ट आउट गर्नुपर्ने, जुन अलरेडी हाम्रो लिस्टेड पनि छ businessmultiversity.com/shop सेक्सनमा यो हाम्रो अलरेडी लिस्टेड पनि छ। र अझ एक दुईवटा कुरा यसमा छुटपुट थप्नुपर्ने कुराहरू छ, हामी जुन चाहिँ थप गर्छौँ, थप घट गर्छौँ। यसमा हामीले दिने यो सबै सर्भिसेसहरू जुन छ, social media marketing, Facebook followers, Insta followers हुनसक्छ, तपाईँको चाहिँ एसइओ सर्भिस हुनसक्छ, वेबसाइट सर्भिस हुन्छ, तपाईँको यो डिफ्रेन्ट लाइक भिडियो फोटोग्राफीदेखि लिएर यो सबै हामी लिस्ट आउट गर्छौँ। इभन क्युआर र इमेल अटोमेसन, वाट्सएप अटोमेसन हाम्रो छुटिरहेछ, यो लिस्ट आउट गर्छौँ। And then after second step भनेको चाहिँ डेफिनेटली यो सर्भिसलाई मार्केट गर्नु हो सेकेन्ड स्टेप भनेको। सो सेकेन्ड स्टेप भनेको यसलाई हामी मार्केट गर्छौँ, डेफिनेटली those services हामी रिच आउट डेफिनेटली हुनुपर्छ। र थर्ड स्टेप भनेको चाहिँ सेल्स एन्ड प्रोजेक्ट डेलिभरीमा हामी फोकस्ड गर्नेछौँ। र then after तपाईँको चाहिँ लाइक सर्टेन स्पेसिफिक यो मध्ये पनि सर्टेन स्पेसिफिकलाई सायद हामी सुरुमा हामी लाइक फोकस्ड भएर डेलिभर गर्ने पनि हाम्रो चाहिँ प्लान छ। So we will discussing about that. And then after हाम्रो अबको नेक्स्ट भिजन के हुन्छ भन्दा being as a founder co founder like first अझ रेभेन्यूलाई ग्रोथ गराउनु छ। And then after at least पनि यो 20 इयर्समा 50 कन्ट्रिजहरूमा रिच आउट हुने र यसलाई चाहिँ एउटा बिलियन डलरको स्टार्टअप एउटा चाहिँ बिजनेस खडा गर्ने चाहिँ that should be the like our next vision हुने। So that's how we discussed about it. र तपाईँहरू पनि डेफिनेटली डिजिटल मार्केटिङ बिजनेसमा तपाईँहरू लागिराख्नु भएको छ भने how you guys are planning and then after what's your next strategy, you guys can like comment है। अनि कति कुराहरूमा हामी कोलाबोरेट गर्न सकिन्छ भने डेफिनेटली कमेन्ट गर्नुहोला, कोलाबोरेट गर्नका लागि पनि सधैँ नै तयार छौँ हामी। So yeah, that's it. See you in the next video.